नमस्कार, स्वागत छ नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। आदरणीय दर्शकवृन्द, कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी नेपालको पर्यटन र होटल सेक्टरको बारेमा छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा अतिथिका रूपमा लामो समयदेखि फुड एन्ड बेभरेज क्षेत्रमा क्रियाशील रामकृष्ण पुडासैनी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
रामकृष्ण सर, अहिले नेपालको पछिल्लो पर्यटकीय गतिविधि, खास गरी यो कोभिड पछि अहिले जुन पर्यटकीय गतिविधि बढिरहेको छ, जुन खालको पर्यटक आगमनको तथ्याङ्कहरू बाहिर सार्वजनिक भएका छन्, यसले नेपालको पर्यटन क्षेत्रमा चाहिँ आशा लाग्दो किरणहरू देखिएको छ। अब यहाँ लामो समयदेखि यही सेक्टरमा कार्यरत हुनुहुन्छ। अहिले यहाँ चाहिँ नेपालको पुरानो होटल मल्ल होटलसँग आबद्ध हुनुहुन्छ। भनेपछि के छ अहिले पछिल्लो अवस्था चाहिँ के छ अहिले नेपालको पर्यटकीय गतिविधि चाहिँ?
धन्यवाद। पछिल्लो अवस्थामा पर्यटन गतिविधि सन् 2023 को 6 महिनाको अवधिमा पछिल्लो वर्षको भन्दा पर्यटकहरूको आगमन बढेको छ र तर पनि पर्यटकहरूको नेपालमा जुन खर्च, औसत खर्च गर्ने घटेको छ र घटाइएको छ। र नेपाल त पर्यटकीय गन्तव्य भएको मुलुक हो। यहाँ चाहिँ पर्यटकहरू मुख्यतः प्रकृति र संस्कृतिको लागि आउने गर्छन्। यो देश उच्च शिखर हिमालय भएको देश, गौतम बुद्ध जन्मेको देश, संसारभरि चिनिएको छ र यसले गर्दा पनि देशमा पर्यटकहरूको गन्तव्य राम्रै नै छ।
अब यहाँ चाहिँ लामो समय खास गरी नेपालको बुटिक होटल, त्यसमा पनि एकदमै नाम चलेको द्वारिकासँग आबद्ध हुनुभयो।
हजुर,
सो द्वारिकाजमा चाहिँ खास गरी हाई खर्चालु पर्यटकहरू चाहिँ द्वारिकामा बस्छन्। अब यहाँले अघि भन्नुभयो हामी कहाँ पर्यटकको लम्बाइ बसाइ पनि घटेको छ र खर्च गराइ पनि घटेको छ भन्नुभयो। सो द्वारिका होटलमा आउने पर्यटकहरू, खास खर्चालु पर्यटकहरू नेपालको केले उनीहरूलाई तान्थ्यो र द्वारिका होटलमा चाहिँ एउटा रुमको कतिसम्म तिर्नु पर्थ्यो?
औसत खर्च। सो द्वारिका होटल भनेको वान एन्ड वान प्रपर्टी, त्यो चाहिँ हेरिटेज प्रपर्टी थियो। त्यसमा चाहिँ त्यसको सबै डिफरेन्स छ अरू होटलभन्दा। त्यहाँ चाहिँ मान्छेहरूले अब अहिलेको मिडियाको जमानामा अब सबभन्दा मोस्ट एक्सपेन्सिभ होटल कहाँ छ नेपालमा भनेर सर्च गर्छन्। सर्च गर्दाखेरि द्वारिका the best hotel भनेर देखिन्छ। सो संसारभरि अहिले पर्यटकहरू हेरिटेज प्रपर्टी एउटै मात्र नेपालमा द्वारिका होटल थियो र द्वारिका होटलमा चाहिँ अलि हाई एन्ड एक्सक्लुसिभ क्लाइन्टहरू नै आउने गर्छन्। त्यहाँ चाहिँ अलिकति फेमस सेलिब्रिटी क्लाइन्टहरू आउँछन्। त्यसै कारणले त्यो हेरिटेज कल्चर भएको कारणले गर्दै त्यहाँ मान्छे
सो त्यहाँ एउटा रुमको कतिसम्म चाहिँ तिर्नु पर्थ्यो?
त्यहाँ हजुरको म्याक्सिमम 2.5 लाख 3 लाख पर्ने रुम पनि छ पर डे पर नाइटको।
जस्तो अब अघि पनि हामीले कुरा गऱ्यौँ, पछिल्लो तथ्याङ्क चाहिँ नेपाल आउने पर्यटकहरूको सङ्ख्या बढेको देखाउँछ होइन?
हजुर,
अहिले होटलहरूको अकुपेन्सी चाहिँ के छ?
अहिलेको विगतको लास्ट इयर भन्दा यो इयर होटलमा अकुपेन्सी राम्रै छ र लगानी पनि पर्यटक व्यवसायीहरूले लगानी पनि राम्रो नै गरिरहेछन्, तर पनि सबै सञ्चालनमा चाहिँ आइसकेका छैनन् र 60% वृद्धि भएको छ यो इयर डाटा हेर्दाखेरि।
सो अब यहाँ चाहिँ नेपालको पुरानो होटल, पुरानो काठमाडौँमा रहेको पुरानो पाँच तारे होटल अहिले मल्ल होटलसँग आबद्ध हुनुहुन्छ होइन?
हजुर
जस्तो बिचमा अब पाँच तारे होटलै मध्ये अब अन्नपूर्ण बन्द भयो होइन, याकानेती, त्यसपछि रेडिसन, सोल्टी, हायात र मल्ल नै चलिरहेका छन्।
हजुर हजुर,
के छ अहिले मल्ल होटलको पछिल्लो चाहिँ तपाईँको इन्कम अथवा पछिल्लो पर्यटकीय को हिसाबले मल्ल होटल कुन अवस्थामा छ अहिले?
राम्रो क्वेसन सोध्नुभयो। मल्ल होटल यो पुरानो 49 वर्षदेखिको इतिहास बोकेको होटल छ। यसमा चाहिँ होटल हजुरले मल्ल होटल भनेपछि होटल मल्लको नामले परिचित छ। अनि यसमा चाहिँ क्यासिनो पनि छ, साथसाथै स्पाहरू छ र कसिनोको लागि आउने गेस्टहरू पनि मल्ल होटलमा बस्नुहुन्छ। प्लस मल्ल होटलको एउटा आफ्नै पहिचान छ र पर्यटकहरूले पनि मल्ल होटल धेरैचोटि आएर बसिसक्नु भएको र त्यहाँको खानाको र त्यहाँको इन्भाइरोमेन्ट अनि त्यहाँ स्पेसियस छ, सो त्यस कारणले पनि गेस्टहरू पर्यटकहरू आउने गर्नुहुन्छ। र मल्ल होटलको अहिलेको अवस्थामा हाम्रो व्यापार पनि राम्रो नै छ। जस्तो अब राजनीति भेटघाट, सेमिनार, अब डिप्लोमेट डिनरहरू भइरहेछन् र यहाँको अवस्था अहिले राम्रो नै छ आफ्टर कोभिड पछि।
जस्तो अहिले मल्ल होटलमा कतिवटा रुमहरू छन्?
हाम्रो 125वटा रुम छ मल्ल होटलमा। अनि हामीसँग सबै कुराको सम्पन्न सफा सफा, इन्टरनेटको राम्रो व्यवस्था, रेस्टुरेन्ट पनि दुईवटा रेस्टुरेन्टहरू छन् र त्यहाँ बारको पनि व्यवस्था छ र एकदमै सफा क्लिन र गेस्टहरू पनि रिपिटेड क्लाइन्टहरू हुनुहुन्छ। र मल्ल होटल पुरानो होटल भएकोले त्यहाँको खानाहरू पनि अति नै मिठो राम्रो भएको हुनाले सबै पर्यटकहरू आउने, आन्तरिक पर्यटकहरू।
अब यहाँ लामो समयदेखि फुड एन्ड बेभरेज सेक्टरमै कार्यरत हुनुहुन्छ होइन?
हजुर,
विश्वव्यापी रूपमा नै कुन त्यो देशका खानाले चाहिँ पर्यटकहरूलाई आकर्षित गर्ने हुन्छ। नेपालको हकमा नेपालको खानाले पर्यटन प्रवर्धनमा चाहिँ कस्तो खालको योगदान गर्न सकिन्छ भन्ने लाग्छ र त्यो अनुसार हामीले अहिले गर्न सकेको छौँ कि छैनौँ?
पक्कै पनि अब अहिले नेपालमा नेपाली खाना, विदेशी पर्यटकहरू आउँदा नेपाली खाना नै हामीले प्रमोसन गर्छौँ। हामीले नेपाली कल्चर, नेपालमा त धेरै धेरै जात जातिहरू बस्नुहुन्छ र आफआफ्नो ठाउँमा, जस्तो हिमालमा गए हिमालकै आफ्नै खाना छ, तराईमा जाँदा तराईकै खाना छ र हाम्रो काठमाडौँमा आफ्नै नेवारी अब आफ्नै किसिमको खानाहरू छ र हामीले चाहिँ कस्टमरलाई नेपाली खाना खुवाउँदाखेरि नै त्यो फिडब्याक पनि नेपाली खानाको राम्रै आइरहेछ। र कस्तो हुन्छ भने आफआफ्नो अझ गभर्मेन्टले एउटा केही नीति बनाउनु जरुरत छ, किनकि जस्तो भियतनाम, अब फ्रान्स, इटली, चाइना लगायत भारतले पनि आफआफ्नो खानाले पनि उनीहरूले प्रभावित बनाएका छन् पर्यटकहरूलाई। त्यो पनि गर्न हाम्रो जरुरत छ। हाम्रो देशको सरकारले नीति बनाएर हाम्रो नेपालको यो कल्चर र खानाको पनि एउटा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन जरुरत देख्दछु।
जस्तो फाइभ स्टारमा यहाँले भन्नु जस्तो नेपाली खानामा यति धेरै विविधता हुँदा हुँदै पनि नेपाली फुडको त्यति प्रमोसन हुन सकेको छैन, अघि पनि यहाँले पनि भन्नुभयो होइन।
हजुर
फाइभ स्टार होटलहरूमा बिचमा होटलसँगै पनि एटलिस्ट मेनुमा एउटा नेपाली खाना चाहिँ राख्ने भनेर त्यसको प्रवर्धन पनि गरेको थियो, तर त्यो त्यति लागू हुन सकेको छैन।
हजुर,
यसको पछाडिको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
यो गभर्मेन्टले यो पक्कै राम्रो क्वेसन सोध्नुभयो। यो गभर्मेन्टले यसको नीति बनाउन जरुरत छ र संसारभरि यसको पुर्याउन पनि जरुरत छ, यस्तो देख्छु।
सो फाइभ स्टारहरूलाई मेनुमा राख्नलाई चाहिँ के गर्नु पर्ला त?
फाइभ स्टार होटलमा त हामीले नर्मल्ली नेपाली मेन्यु जस्तो दाल भात तरकारी भन्छ अनि सालाड, हामीले त्यो त नर्मल्ली राखे, सबै स्टार तारे होटलमा यो त राख्छन्, तर पनि धेरै कुराको यो खानाहरूको धेरै कुराहरूको प्रबन्ध गर्नुपर्ने जरुरत देख्छु। र यो चाहिँ अब नेपालमा नभइकन विश्वभरि नै पुर्याउनु पर्ने नीति बनाउनु पर्ने जरुरत देख्छु।
जस्तो पछिल्लो समय खास गरी यो हस्पिटालिटी क्षेत्रमा चाहिँ दक्ष जनशक्ति उत्पादनका लागि पनि विभिन्न खालका कलेजहरू पनि खुलेका छन्। यहाँ आफै लामो समयदेखि अध्यापनमा पनि संलग्न हुनुहुन्छ, तर यति हुँदाहुँदै पनि हामी कहाँ दक्ष जनशक्तिको चाहिँ अभाव छ भनेर यहाँहरू नै भनिरहनु भएको छ। यसको खास कारण चाहिँ के हो?
पक्कै पनि हो, किनभने नेपालमा अब अहिले धेरै शैक्षिक क्षेत्रमा यो हस्पिटालिटी क्षेत्रको कलेजहरू खुलिरहेका च्याउसरी खुलिरहेछन्, तर पनि दक्ष जनशक्ति नेपालले अझै पनि दिन सकेका छैनन्। फेरि यो पढेर अब नेपालमा चाहिँ सेवा सुविधा तलबको पनि कमीको कारणले गर्दा पनि आधीभन्दा बढीको रोजाइ त विदेशै हुने गरेको छ। किनभने यिनीहरू नेपालमा सेवा सुविधा कम्ती छ र सबै इच्छा विदेश गएर काम गर्ने र उतै सेवा सुविधा धेरैको कारणले गर्दाखेरि विदेशै जान रोजाइमा गर्छन्। र मेरो विचारमा नेपालमा सरकारले एउटा स्किल मेन पावर लाई एउटा स्किल मेन पावर चाहिँ राख्न एकदमै जरुरी छ र त्यसबाट प्रोडक्ट गर्नु जरुरत देख्छु। र अर्को कुरा, नेपालमा ठुला ठुला तारे होटलमा नेपाली सक्षम नभएकै कारणले होला विदेशबाट हायर गरेर म्यानेजमेन्ट लेभलमा, टप लेभलमा विदेशबाट अहिलेको स्थितिमा पनि विदेशबाटै आइरहेछन्। र नेपालको मेन स्किल जस्तो युवाहरू, स्पेसली युवाहरूलाई एउटा तालिम दिएर रोजगारको व्यवस्था त गर्ने एउटा नीति ल्याउन जरुरतै छ।
जस्तो कस्तो खालको जनशक्ति उत्पादन गरिरहेछ अहिले, जस्तो यो हस्पिटालिटी कलेजहरूले चाहिँ खास गरी कस्तो कुन स्तरको जनशक्ति उत्पादन गरिरहेछ,
अब यस्तो बिगिनिङमा अब त्यति धेरै अब हाम्रो तालिमहरूको त्यति धेरै दिन सकिरहेको छैन त्यस्तो देख्छु। र उनीहरू जब होटलमा आउँछन्, काम गर्छन्, त्यति पर्फेक्ट हुँदैन। अब उनीहरूलाई सिकाउनु पर्यो, सिकाउँदाखेरि पनि उनीहरूको अब लेस स्यालेरी हुन्छ। सो उनीहरू 2-3 वर्ष त त्यत्तिकै उनीहरू सिक्दैमा जान्छ अनि उनीहरू विदेश जम्प गर्छ। विदेश गएपछि चाहिँ त्यहाँ अब अलिकति सिकेर अनि नेपाल फर्केर केही गर्छ कि भनेर त्यो मान्छे विदेश गएपछि नेपाल आउन मान्दैन। अनि सो अब हाम्रो सरकारले चाहिँ विदेश गएको मान्छेहरू स्किल जसले ज्ञान गरिसकेका हुन्छ उनीहरूलाई नेपालमा ल्याएर सेवा सुविधा उनीहरूको विदेशमा जसरी अब सेवा सुविधा दिन्छ त्यो दिन भाइटल रोल खेल्न सक्यो भने अनि हाम्रो देशमा विदेशबाट हायर गर्नु पर्दैन जस्तो लाग्छ।
जस्तो कुन देशमा खपत भइरहेछ हाम्रो जनशक्ति, जुन उत्पादित जनशक्ति छ नि?
जस्तो हजुरको अब मिडल इस्टतिर Dubai, Qatar, Saudi, Kuwait, Bahrain, अब अनि अस्ट्रेलिया, यो अस्ट्रेलिया, अमेरिका, अब सबै कन्ट्रीमै सबको रोजाइ त अहिले युरोपियन, अस्ट्रेलियन कन्ट्रीमै छ। अब यसले गर्दा
जस्तो यहाँले अघि भन्नुभयो जस्तै दक्ष जनशक्ति पलायनलाई रोक्न राज्यको तर्फबाट जुन खालका कदमहरू चाल्नुपर्ने कुरा पनि गर्नुभयो र हामीले जस्तो यहाँ विदेशको तुलनामा यहाँ पिए चाहिँ गर्न नसक्नुको पछाडिको कारण चाहिँ के हो त?
अब यही राज्यले यही त नसोचेर त सबैजना अब बाहिर जान बाध्य भइरहेछ। जस्तो अब हाम्रो नयाँ नयाँ पर्यटकको गन्तव्यहरू पनि खोजी गरेर यहाँ राम्रो स्किल मेन पावरबाट काम गराएर बढीभन्दा बढी पर्यटकहरूलाई भित्राउन सक्यो भने त हाम्रो यो देशले पैसा कमाइहाल्छ नि। यही देशमै अब उद्योग कल कारखाना सबै बन्द गरिरहेछ, यिनीहरू सबलाई केही गरेर यिनीहरूलाई इस्टाब्लिस गर्न सक्यो भने त दक्ष जनशक्ति नेपालमै हुन्छ, नेपाल सरकारले पैसा पनि तिर्न सक्छ। यसको यही त कारण छ नि नेपालमा
पछिल्लो समय नेपालमा होटलहरू खुल्ने क्रम चाहिँ बढ्दो छ, अघि पनि हामीले कुरा गऱ्यौँ होइन।
बढ्दो छ। हजुर
जस्तो नयाँ खोल्ने होटलहरूसँग पहिला स्थापित भइसकेका पुराना होटलहरूले कसरी प्रतिस्पर्धा गर्न सक्लान् अथवा त्यसका लागि उनीहरू आफूलाई उनीहरूले पनि कन्फिडेन्ट बनाएका छन् कि छैनन् अथवा के छ?
छ पक्कै पनि। अब यो नयाँ नयाँ होटलहरू अहिले नेपालमा चेन होटल भनेर नयाँ नयाँ होटलहरूमा लगानी, तारे होटलमा धेरै नै लगानी भइरहेछ। तर कति होटलहरू त हाम्रै आँखा अगाडि पनि खोल्न सकेका छैनन्। अब नेपालमा अब यो पुरानो होटल नयाँ होटल भन्दा उनीहरू अब ग्राहक जो ग्राहक बसेर गई, जस्तो सपोज म काम मल्ल होटलमा गर्छु, मल्ल होटलमा एकचोटि बसेर गइसकेको ग्राहक फेरि पनि मल्ल होटलै भनेर, द मल्ल होटलै भनेर आउने गर्छन्। र नयाँ होटलको अब यिनीहरूको अब कसरी प्लानिङ गरिरहेछ, अब कसरी चाहिँ नि फुलफिल गर्ने, यो त अब हेर्नै बाँकी छ।
जस्तो यहाँ अब प्राध्यापक पेसामा पनि लागेको कारणले जस्तो नेपालको जुन नाथम छ त्यसबाट उत्पादित जनशक्तिहरू विश्वव्यापी रूपमा नै एकदम प्रतिस्पर्धी छन् र राम्रो पनि गरिरहेछन्, होइन?
हजुर, हजुर छ, हो हजुर
जस्तो नेपालको जुन यो करिकुलम डेभलपमेन्ट भनौँ न, त्यसमा पनि केही सुधारको आवश्यकता देख्नुहुन्छ, खास गरी यो हस्पिटालिटी सेक्टरको चाहिँ करिकुलम डेभलपमेन्टमा?
छ पक्कै पनि। किनकि अब न्याथुमको पनि एउटा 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 अब नेपालमा चाहिँ सबभन्दा बेस्ट कलेज यो हस्पिटालिटी कलेज भनेर चिनिन्छ त्यहाँ। तर त्यहाँ पनि एउटा होटेल खोल्ने उहाँहरूको प्लानिङ थियो, अहिलेसम्म त्यो सक्सेस हुन पनि सकेको छैन। तर न्याथुमको पनि 80% त एब्रोडै, बाहिर नै त्यहाँ पढिसकेपछि बाहिर नै पलायन हुन्छन्। त्यहाँको पनि अनुभव सबै बाहिर, किनकि सुविधा सम्पन्न सुविधा सेवा सुविधै राम्रो छैन। सो सबैजना बाहिर नै जाने जमर्को राख्छन् नेपालमा।
जस्तो अघि पनि हामीले कुरा गरौँ, नेपाल चाहिँ हरेक हिसाबले पर्यटकीय हिसाबले नेपाल महत्त्वपूर्ण छ, होइन?
महत्त्वपूर्ण छ। हजुर
हिमालदेखि पहाड तराईसम्मका कुराहरू गर्दा र हाम्रा जुन विविध कल्चरहरू छन्, होइन, हाम्रा खानाहरू छन्, त्यही अनुसारका हाम्रा तपाईँको समुदाय अनुसारका जुन खानाहरू छन् ती सबैले हामी चाहिँ पर्यटक आकर्षित गर्न सक्छौँ।
हजुर
त्यो सम्भावना हामीसँग प्रचुर छ, होइन?
हजुर
तर यति हुँदा हुँदै पनि हामीले जुन हिसाबले नेपालमा पर्यटन क्षेत्रको विकास भएर त्यसबाट जुन अर्थ उपार्जन भएर नेपालको आर्थिक उन्नति हुनुपर्ने थियो र खास गरी ग्रामीण भेगको जीवनस्तर उठाउन त्यसले सहयोग गर्नुपर्ने थियो, त्यो हुन नसक्नुका पछाडि चाहिँ के लाग्छ यहाँलाई?
उन्नति।
जस्तो सरकारी स्तरबाट पनि केही प्रयासहरूको खाँचो देख्नुहुन्छ अथवा प्राइभेट सेक्टरको कस्तो छ योगदान अहिलेसम्म के देख्नुहुन्छ यहाँ लामो समय यही सेक्टरमा काम गर्नुभएको हिसाबले?
मेरो विचारमा त प्राइभेट सेक्टरहरूले त भरपूर्ण लगानी गरेर होटेलहरू खोलेका छन्। यो त सबै सरकारले नै नीति बनाउनु जरुरत देख्छु। यो अब अहिले त तीन तहको सरकार छ, यो तिनै तहको सरकारले नीति बनाएर यसलाई चाहिँ प्रमोसन गर्ने नै देख्छु।
जस्तो नेपालको पदयात्रा पर्यटन विश्वमै पृथक पनि छ, होइन, आकर्षित पनि छ।
हजुर
अब यहाँहरूले पनि विभिन्न पदयात्राहरू चाहिँ आयोजना गर्दै आउनु भएको छ। के पाउनुहुन्छ जस्तो विदेशीहरूले नेपालको पदयात्रा पर्यटनमा, जस्तो यहाँले अस्ति मात्र पनि एउटा ग्रुप लिएर जानुभयो, होइन, भनेपछि के पाउनुहुन्छ, उनीहरूको फिडब्याक चाहिँ के छ?
हजुर। यो विदेशी पर्यटकहरूले जब यो यसरी नेपालमा आएर यो घुम्छन्, ठाउँ ठाउँमा हेर्छन् अनि भन्छन् कि तिमीहरूको देश त सुन्दर छ, तिमीहरूको देशमा यस्तो त उनीहरूको देशमा पाउँदै पाउँदैन, अनि यस्तो ठाउँ छ, यसलाई चाहिँ किन डेभलप गर्न नसकेको, र यही कुराहरू उनीहरूले पनि हामीलाई राख्छन् र हामी भन्छौँ बिस्तारो हुँदैछ र कहिले हुन्छ। अब यो चाहिँ गभर्मेन्टले नै नीति बनाउनलाई एकदमै गभर्मेन्टले भाइटल रोल खेल्न जरुरतै छ।
यहाँ लामो समयदेखि यो सेक्टरमा हुनुहुन्छ, यहाँले पहिला काम सुरु गर्दा नेपालको खास गरी पर्यटकीय पूर्वाधारको अवस्था र अहिलेको अवस्थामा आकाश जमिनको फरक भइसकेको छ।
हो, आकाश
के छ जस्तो पहिलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ यहाँले कतिको फरक पाउनु भएको छ, के छ?
धेरै नै फरक छ। पहिलाको अवस्थामा सानो अब पाँच तारे होटेल भन्दा मैले काम गर्दाखेरि पाँच तारे होटेल भनेको एउटा सोल्टी होटेल थियो, एउटा अन्नपूर्ण होटेल थियो, अहिले एकानेटी होटेल थियो। अब अहिले त पाँच तारे होटेल 8-9 वटा नेपालमै भइसक्यो र यो पर्यटकले फेरि यो होटेलहरूको बिजनेस पनि राम्रै छ, तर पहिलाको भन्दा कम्पेरिटिभली त्यो त बढेकै छ, पर्यटक नै बढेको छ र खुसी पनि छन् पर्यटकहरू। जब नेपाल आउँछन्, नेपालमा आएपछि नेपालीहरूको बिहेभ, नेपालीहरूले उनीहरूलाई गर्ने सत्कारै राम्रो छ। जता पनि जान्छन् विदेशीहरू, नेपालीहरू इभन उसलाई इङ्ग्लिस बोल्न नआए पनि नमस्ते स्माइल, त्यो नै the best. अनि उनीहरूले भन्छ नेपाल त एकदम सुन्दर देश छ, एकदम राम्रो छ, तर यहाँ चाहिँ अब त्यही धेरै कुराहरू बनाउनु पर्ने छ। अब यो चाहिँ फेरि पनि भन्छु, सरकारले नै खेल्नुपर्छ यसको।
जस्तो नेपालमा पर्यटक ल्याउनका लागि खास गरी हवाई पूर्वाधारको विकास गर्नु जरुरत छ, होइन?
हजुर
अब हामी कहाँ भएको काठमाडौँमा भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जुन अब एक हिसाबले साँघुरो भइसक्यो, त्यसपछि हामीले अर्को दुईटा विमानस्थल पनि बनायौँ, तर त्यसको भरपुर गर्न सकेका छैनौँ उपयोग।
हजुर
के लाग्छ यहाँलाई जस्तो अब यो पूर्वाधार, खास गरी हवाई पूर्वाधार विकासको अवस्था के छ र अहिले जुन बनेका दुईटा विमानस्थल सञ्चालन गर्नलाई चाहिँ के गर्नु पर्ला?
होइन, हो, नेपालमा 3वटा अन्तर्राष्ट्रिय विमानस्थल भनेर देखाइएको छ, तर अहिले भैरवा विमानस्थल र पोखरा विमानस्थल त अब चालु नै छैन। काठमाडौँको अन्तर्राष्ट्रिय टर्मिनलबाट एउटै त इन्टरनेसनल एयरपोर्ट छ र यो चाहिँ यसमा पनि फेरि गभर्मेन्टले पर्यटक ल्याउन पनि विमानस्थलहरूको बढाउनु जरुरत छ र प्लस यो भाडा दरमा पनि हेरफेर गरेर घटाउने र विमानहरू पनि थप्न जरुरत पनि देख्छु। र यो दुईटा इन्टरनेसनल एयरपोर्ट छिटोभन्दा छिटो सञ्चालनमा आयो भने अझ बढी पर्यटक आउने सम्भावना देख्छु।
हुन त अघि पनि यहाँले भन्नुभयो, खास गरी नेपालीहरूको जुन त्यो स्माइलिङ फेस छ त्यसले नै पर्यटकहरूलाई चाहिँ नेपालतिर आकर्षण गरिरहेछ होइन।
हजुर, धेरै ग्राब गरेछ। हो,
जस्तो यहाँ यो फिल्डमा भएको कारणले 2 पटक, 3 पटक, 4 पटकसम्म पनि नेपाल घुम्न आएका पर्यटकहरूसँग यहाँको इन्टरेक्सन पक्कै भएको छ होइन।
भेटेको छ।
खास गरी उनीहरूलाई चाहिँ केले तान्दो रहेछ नेपाल?
नेपालमा मेरो विचारमा त उनीहरूले नेपालको यो सुन्दर पर्यटकीय, यो एकदम सुन्दर देश नेपाल जस्तो त संसारमै छैन, यो पनि पर्यटकले भनेको मलाई नै भनेको छ। र नेपाल यति सुन्दर देश छ, यति नेचुरल, यस्तो माउन्टेन, यस्तो बुद्ध जन्मेको देश, मैले पहिला पनि भनिसकेँ, यस्तो देश र यहाँको मानिसहरूको त्यो स्माइल, इभन यहाँको खाना पनि को पनि पर्यटकहरूले नै बयान गरेको पनि छ, मसँग छ। र अझ पनि यो धेरै पर्यटकहरू नेपालमा तान्न सकिन्छ। यहाँको चाहिँ अझै यो नयाँ नयाँ गन्तव्यहरूलाई बढाउन सक्यो भने अझ पनि पर्यटकहरू बढी आउनुहुन्छ भन्ने जस्तो मलाई लाग्छ।
जस्तो यत्रो विविधता हुँदाहुँदै पनि होइन, यत्रो विविधता छ, उनीहरू आउन लालायित पनि छन्, तर हाम्रो जुन पर्यटकीय प्रडक्टहरू चाहिँ हामी सस्तो मूल्यमा बेचिरहेछौँ, यो चाहिँ किन?
हो, पक्कै पनि। अब यसमा चाहिँ अब यो पर्यटकहरूलाई किन सस्तो मूल्यमा बेचियो कि अब हामीकोमा आउने पर्यटकले नेपालमा अब सस्तो र एकदम चिप कन्ट्री किन भइरहेछ भने यहाँको इन्फ्रास्ट्रक्चर छैन, यहाँको हजुरको अब
होइन, जस्तो हाम्रै बिचमा अस्वस्थ प्रतिस्पर्धा भएर पनि यो हामी चाहिँ पैसा, जस्तो यहाँ हामी कहाँ अघि पनि यहाँले भन्नुभयो, जस्तो हेरिटेज द्वारिका जस्तो होटल पनि छ होइन।
गभर्मेन्टले छ। हजुर,
अब तर हामी बिचमै बढी प्रतिस्पर्धा भएर हामी चाहिँ हाम्रो आफ्नो मूल्यभन्दा तल गएर हामी व्यापार गरिरहेको हो कि के हो?
त्यो एक हिसाबले प्रतिस्पर्धा पनि हो र अर्को गभर्मेन्टले हाम्रो इकोनोमिक पनि वृद्धि गर्नुपर्ने छ। धेरै कुराहरू छन् यसमा।
लगभग हामी अब कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा म यहाँलाई चाहिँ जस्तो नेपालको पर्यटन क्षेत्रको समग्र विकासका लागि 1 2 3 गर्नु पर्यो भने सरकारले नै गर्नुपर्ने काम चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
जस्तो म भन्छु सरकारले गर्नुपर्ने जस्तो नयाँ नयाँ गन्तव्यहरूको एउटा पहिचान गराउनु जरुरत छ र विश्वमा हजुरको यो सगरमाथा, यो बुद्धको जन्मभूमि नेपालको चाहिँ नि विश्वमा यसलाई चिनाउनु जरुरत छ र नेपालको खानाको पनि विश्वमा, यो नेपाली खानाको पनि विश्वमा चिनाउनलाई एकदमै जरुरत देख्छु। यिनै कुराहरू हुन्।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु।
हस्, thank you, नमस्ते।
आदरणीय दर्शकवृन्द, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।